के न्युज कति बेला आउँछ त्यो हुन्छ क्या आजकल चाहिँ। सो एकदमै
कस्तो आँखा कालो देखिएको त नि त, गाजल लाएर जानुभएको थियो क्या?
भन्छ अरे एआईबाट बनाएको थियो त्यो, किनकि अहिलेको जमानामा, अहिलेको टाइममा चाहिँ एआईबाट जे पनि बनाउन मिल्छ।
सो यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो स्टार्ट गर्दैछु। घरदेखि, घरै भएपछि त घरैदेखि त भ्लग स्टार्ट हुन्छ नि। ए प्रतीक्षा, तिमी के भन्छौ भन्नुभएको होला है। सो आज चाहिँ मैले अलिकति लेट लेट नै भ्लग स्टार्ट गरेको छु, किनकि म एक्लैले कति भ्लग बनाउनु त नि, आज बाबा मम्मी सबैलाई मिलाएर भ्लग गरौँ भनेर चाहिँ खास मैले यति बेलादेखि भ्लग स्टार्ट गरेको। अब अलि बेरपछि त बाबाको पनि आउने टाइम हुन्छ नि त, घर आउने टाइम हुन्छ नि त, अनि त्यो भएर। सो अनि अब चाहिँ हामी 2 या 3 दिनमा चाहिँ जाँदैछौँ काठमाडौँ। त्यति दिन पनि होइन, I think यो भ्लग आएको भोलिपल्ट जान्छौँ कि पर्सिपल्ट जान्छौँ। सो यो भ्लग चाहिँ भोलि आउँछ, सो पर्सिपल्ट जान्छौँ होला हामी, I think. So त्यही नै हो। अब चाहिँ कस्तो हुन्छ सो म्युजिक भिडियो तपाईँहरू वेटमा बस्नु होला। अहिलेसम्मको एकदमै राम्रो भएको थियो भने योपालि पनि राम्रो हुने नै छ अफकोर्स, किन नहुने हो र, राम्रो त होइन र। त्यही भन्न चाहन्छु म चाहिँ, अरू केही पनि भन्न चाहदिनँ, त्यति मात्र भन्ने कि। अनि सो अहिले मैले भ्लग स्टार्ट गर्दा चाहिँ 5 बजेको छ गाइज, झुटै नबोली भन्न पर्दा लुक एट there, 5 बजिरहेको छ। अनि गाइज मैले चाहिँ मेरो फोनको लागि न्यू कभर किनेको, किनकि मलाई कभर भन्ने चिज चाहिँ अपडेट गरिरहनु पर्छ। यहाँ हेर्नु न, फेरि नयाँ कभर किनेको मैले, टम एन्ड जेरी। यहाँ यो लाइट बालेको भएर चाहिँ देखिएन, तर मैले यो टम एन्ड जेरीवाला किनेको छु। सो यसरी निस्किन्छ यो टम एन्ड, टम एन्ड मात्र छ मेरोमा, जेरी छैन, जेरी यहाँ माथि छ। सो मैले चाहिँ यस्तो खालको कभर किनेको, तपाईँहरूलाई देखाएर कामै नरहेछ, नदेखिँदो रहेछ लाइट बालेको भएर। सो मम्मी चाहिँ यहीँ यसरी जाडो भएर चाहिँ मम्मी सिरक ओढेर सुत्नु भएको छ, हो कि नै मम्मी?
हो।
हेलो भन्नु।
हेलो।
अब तपाईँले भ्लग यस्तो भन्नु, के भन्नु भन्दाखेरि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा भन्नु ल।
स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा।
यस। अनि के भन्ने अर्को, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नु।
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। पानी परेछ, असिना परेछ, हावाहुरी लाछ।
म चाहिँ यसरी सुतेछु, सिरक ओढेर।
म यसरी सुतेछु। सिरक ओढेर, जाडो छ।
गाइज, अनि हाम्रो मम्मीले चाहिँ त्यो मोटो, अस्तिसम्म मोटो सिरक ओढ्नु भएको थियो नि, हिजो अलिकति, अब फेरि मलाई थाहा राति फेरि यही सिरक लानुहुन्छ होइन? किन? आज त पानी पऱ्यो त।
पऱ्यो नि, यसले तातो हुन्छ।
सो गाइज, अनि यो बाक्लो सिरक चाहिँ मलाई चाहिँ यसरी सिरक राखेर म यति ठाउँमा चाहिँ सुत्छु गाइज, किनकि मलाई यसरी सिरक राखेर बल्ल मात्रै निन्द्रा लाग्छ, नभए लाग्दैन। अनि यो गुडियाहरू सबै यसरी नै हुनुपर्छ। अनि त्यही भएर म अरू ठाउँमा जाँदाखेरि सोध्छु कि मैले यो खाटले उचालेर लान मिल्दैन होला, त्यस्तो सोध्छु कि। अनि म चाहिँ थोरै कामले बाहिर गएको थिएँ, अनि आउँदा आउँदै पानी परिहाल्यो। सो बाहिरको वेदर चाहिँ आजको यस्तो छ, पानी परेर चाहिँ। लुक एट वेदर, वेदर यस्तै हो, यस्तै हो, यो वेदर नि यस्तै हो। अनि सो गाइज, आज चाहिँ मैले नेल पनि निकाल्नु पर्ने हुन्छ, किनकि अलिकति यो ओभरै भइसकेको छ यहाँ, यो के भन्छ अरे, यत्रो भइसकेको छ कि। अनि यो सरेर यहाँ आयो नि, राम्रो भएको छ, निकाल्नै मन लागेको छैन, तर अब अफकोर्स मैले निकाल्नु नै पर्ने हुन्छ। तपाईँहरूले चाहिँ नङ कसरी निकाल्नुहुन्छ? सो पहिला चाहिँ मैले आफैले हातले यस्तो उक्काइदिन्थेँ कि। कता गयो? चपी चपी। सो गाइज, अनि तपाईँहरू एउटा कुरा कन्फ्युज हुनुहुन्छ होला है, यो प्रतीक्षा दिदी घर बस्दा खालि यही लुगा मात्र लाउँछिन् भनेर होइन कि। आज म नुहाएको थिएँ, अनि त्यहाँ हेर्नु न, लुगा धोएर सुकाएको थिएँ। अनि त्यसपछि के भन्छ अरे, लुगा धोएर सुकाइसकेपछि चाहिँ के भयो भन्दा चाहिँ त्यस्तै भयो कि। अब के भयो भनौँ मैले तपाईँहरूलाई, केही भएको होइन, जस्ट त्यो लुगा यो परिहाल्यो कि। भ्लग गराउँदाखेरि जहिले यही लुगा पर्छ, त्यो एउटै लुगा लगाएको भने गाइज, घर बस्दा आफू कम्फर्टेबल हुनु पऱ्यो, जस्तो लुगा लाए पनि हुन्छ भन्ने धारणा चाहिँ मलाई लाग्छ। मलाई बाहिर हिँड्दा धरी अलिकति कम्फर्टेबलै लुगा चाहिन्छ कि, त्यो भएर। सो अब चाहिँ गाइज अलिअलि अब हामी I think यो भ्लग आउने जेलसम्म त होइन, I think होइन गाइज, अब हामी चाहिँ खास झुटै नबोली भन्नुपर्दा भोलि, आज 22 होइन, आज 22 होइन, मम्मीलाई सोध्नुपर्छ फेरि म उल्टो उल्टो भनौँला र अनि तनाव होला। मम्मी, आज 22 गते है? है my loss, आज 22 गते रहेछ गाइज, भनेपछि त भोलि 23 भइहाल्यो। अनि पर्सि 24 गते चाहिँ हामी जानुपर्ने हुन्छ। खास हाम्रो सुटिङ टाइम चाहिँ आज थियो 22 र 23, तर भएन किनकि अब गाइज यस्तो हो कि अब कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ टाइम सेड्युलहरू पनि मिलाउनु पर्छ, रेकर्डिङ भन्ने चिज पनि हुनुपर्छ, त्यो भएर चाहिँ कहिलेकाहीँ कामहरू रसपस हुन्छ। अनि योपालि चाहिँ हाम्रो सुटिङ त्यो भएर अलिकति लेट भयो किनकि सर्यो नि त, त्यो भएर। अनि अब जाने होइन त बालेन दाईको सिटी। अहिले जे होस् एकदमै राम्रो हुँदैछ गाइज। अब हामीले केही दिनमै यति धेरै चेन्जहरू देख्न पाएको छौँ, सो हामी पनि एकदमै धेरै खुसी छौँ। खास पहिला पहिला अब त्यो न्युजहरू हेर्न भनेपछि सिरियसली गाइज म हेर्थिनँ त्यस्तो न्युजहरू, मलाई त्यस्तो हेरौँ जस्तो न्युजहरू हुन्थेन। आजकल चाहिँ के अब के गरेन् कसो गरेन् आतुर के न्युज कति बेला आउँछ त्यो हुन्छ कि आजकल चाहिँ। सो एकदमै राम्रो भइरहेको छ देश, आगामी दिनहरूमा पनि यस्तै होस्, देशको हालत चाहिँ कहिले पनि के भन्छ अरे नराम्रो नहोस्, किनकि अहिले आउनुभएको न्यू के भन्छ अरे मान्छेहरूले उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। आगामी दिनहरूमा पनि एकदमै राम्रो काम गर्दै जानुहोला, उहाँहरूलाई पनि बेस्ट विसेस। हुन त मेरो विसेसले सबैजनाको हाम्रो जनताहरूकै धेरै नै तपाईँहरूप्रति विसेस छ, तपाईँहरूप्रति धेरै नै त्यो के भन्छ अरे त्यो के भन्छ एक्सपेक्टेसन भन्छन् होइन, हो त्यस्तो छ, किनकि हजुरहरूले पनि पुरा गर्नुहुन्छ। अफकोर्स थाहा नै छ पहिलाको जस्तो देश हुँदैन, योपालि एकदमै राम्रो हुन्छ। अनि सो गाइस तपाईँहरूले यता यो उसतिरको न्युजहरू पनि देख्नु भएको छ होला, यो के भन्छ अरे पामे साइडकोतिरको पनि न्युजहरू देख्नु भएको छ होला। सो त्यताको न्युजहरू पनि एकदमै उस आइरहेको छ कि अब मतलब अब त्यो घरहरू जुन अब अलिकति उसहरू अब त्यो चाहिँ अलिकति मलाई थाहा छैन है, त्यो ज्ञान नभएको चिजहरू त म पनि आफै पनि बोल्दिनँ, तर त्यो चाहिँ कस्तो भन्दाखेरि अब I think त्यो आफ्नो जग्गा होइन, अब त्यो बाटोमा परेको भएर चाहिँ त्यसरी अब त्यो खनिदिने यताउति गर्नुभएको छ। सो हामीले पनि टिकटकतिरहरू देखिरहेको थियौँ। सो केही छैन, अब त्यो राम्रैकै लागि गर्नुभएको होला भन्न चाहन्छु म चाहिँ। अब नराम्रोको लागि त अफकोर्स हुँदै होइन होला, किनकि राम्रैको लागि होला। पानी धेरै तातेछ कि गाइज, यस्तो तताउँदो तताउँदो धेरै पानी तताउँदो तातिँदो रहेछ। वान पानी धेरै तातेछ कि। सो एउटा हातको चाहिँ अस्ति नै निस्किसकेको, अनि यतापट्टिको हात चाहिँ खास मैले निकालिदिएकै हो गाइज। अस्ति नै त्यो परदेशमा मेरा स्वामी भन्नेको उस गर्दाखेरि त्यो के सबै रेड कलरको त्यो टिकाहरू लगाएको नि त, अनि मैले सबै त्यो नङले नङभित्र परेछ र लास्टै घिनलाउँदो भएको, अनि त्यो भएर चाहिँ मैले यताको हातको चाहिँ निकालिदिएको थिएँ। यस्तो भयो नेल नहाल्दा चाहिँ यताको हातको चाहिँ गाइज अब निकाल्नु पर्ने हुन्छ नेल चाहिँ। यो झर्न त झर्छ किनकि दुई तिनचोटि फर्किसक्यो। सो अब म चाहिँ यो गराएर नेल निकाल्छु गाइज, तपाईँहरूलाई पनि थाहा नै छ। अब यताको म हातबाट मलाई भ्लग गर्न आउँदैन, सो अहिले भेटौँला। सो गाइज अनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ कि, अनि त्यो अघि भाइले र मैले चटपटे ल्याएर खाएँ, अनि त्यसपछि यत्तिकै बसिरहेको थिएँ। अनि मेरो चाहिँ गाइज फाइनल्ली औषधि भ्याइसकेको छ, तर यो भ्याइएछ कि बाबा के गर्ने होला है अब ल्याउनलाई। यो चाहिँ फिनिस भएछ कि, योमा चाहिँ छ, तर अलिकति अझै पनि मजाले सन्चो चाहिँ भएको छैन।
त्यो हाल्दै गर्ने नि अनि त।
अँ, यो चाहिँ छ कि हेर्नु न, त्यो चाहिँ भ्याइएछ कि गाइज। अनि आँखाको औषधि पनि भ्याइए तर अलिकति ठिक भयो। योमा चाहिँ हेर्नु त, योमा चाहिँ आधी नै हो, त्यो ठुलो रहेछ कि डब्बा है, त्यो सानो रहेछ। अनि त्यो भएर त्यो चाहिँ भ्याइयो। अघि हाल्छु भनेको त ल हालिहो हालिहो झर्दै झर्दैन, किन झरेन भनेर हेरेको त सिद्धिएको रहेछ, फिनिस भएर रहेछ। एउटा चाहिँ छ, अब त्यो चाहिँ हालिरहनु पर्ने हुन्छ गाइज। अनि ठ्याक्कै बाबा पनि आउनुभयो, स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा। कस्तो आँखा कालो देखिएको त अन्त, गाजल लाएर जानुभएको थियो क्या?
कालो।
यता हेर्नु न कस्तो कालो देख्यो, मेरो मोबाइलले कालो देखाएको हो र? होइन रहेछ। अनि अघिसम्म मम्मी हुनुहुन्थ्यो, मम्मी फेरि एकछिनमा त्यहाँ तल जान्छु भनेर जानुभएको, मम्मी आउनु भएको छैन। अब के गर्नुहुन्छ त तपाईँले, के सितन खानुहुन्छ त? मम्मीले त बन्दा बनाएर जानुभयो।
अब हेरौँ के के हुन्छ।
कृपया खानु होला शीतन। अनि गाइज, मैले नेल निकालेर धरी आफ्नै ओरिजिनल नेल पोलिस हानिदिइसकेको छु। कस्तो भ्यात्त देखेको छ गाइज। बाबा, तपाईँले एउटा काम गरिदिनु पऱ्यो, मलाई भोलि त्यो स्पिड ल्याइदिनु पऱ्यो कि।
त्यो बोतलमा थियो त, खै त?
छैन रहेछ कि, हेर्नु न बोतलै।
कहाँ गयो त नि त बोतल?
खै।
कसले गायब भने? लिएर गइस होला कता अनि?
कता लिएर गएको होइन, मैले त्यो के गरेँ?
के खाइस्?
कस्तो खान्छ र त्यो स्पिड नि, छ्या।
के भर भर?
गाइज, मेरो त भरै छैन रे कि, हेर्नु न, के भन्ने हो।
अनि के अरे स्प्राइट भनेर पारिदिस् कि के थाहा?
छ्या, त्यस्तो स्प्राइट भनेर त कसले खान्छ हौ?
एउटै छ के, कलर एउटै हुन्छ नि।
अँ, हुन्न हुन्न, कसले खान्छ र, खाँदैन यस्तो त्यस्तो स्प्राइट। अबे, हाम्रो दुःखमा हाँस्ने, हाम्रो दुःखमा हाँस्ने, हाम्रो दुःखमा हाँस्छस्,
त्यसैले खाएन।
के कुरा?
हाम्रो दुःखमा हाँस्छस्। यहाँ सुन, यहाँ सुन, यो मोबाइल धेरै चलाइस् तैँले। आमामामा, 48 चार्ज। यहाँ सबैजनालाई स्वागत छ भन्। गाइज, यहाँ यसको कपाल यत्रो लामो भएको छ कि यसरी हेर्दा जुम्रा पनि भेटिन्छ होला हौ। यता हेर्न, तेरो कपाल कस्तो लामो भयो देखाइ। सरी दिदी भन्। हेर्नु त गाइज, भाइ भएर के बोल्छ, के बोलिस् त यहाँ?
अस्सलाम वालेकुम भनेको।
दिदी सरी भन्।
ल ल, सरी सरी।
सो गाइज, राजेश त यहाँ छ कि, अनि यसलाई चाहिँ मैले त्यस्तो गरेर कति कति ल्याइदिन्छु। गाइज,
दालसँग चल्छस्।
ए भगवान्, राजेश, तँलाई त म त यसरी हानेर चरम चरम पारिदिन्छु तँलाई त यसरी। गाइज, यस्तो कसले गर्छ हेर्नु? Tag on your brother. अब त्यस्तो गर्छस् कि नै? हँ? त्यस्तो गर्छस् कि नै? गर्छस् कि नै?
ला बाबा, माया गर्दा।
त्यस्तो नगर आफूभन्दा ठुलोलाई। ओइ।
ल ल ल, छोड छोड छोड।
छट।
ल, गर्दैन।
ए भाइ, म चल्दिनँ तँसँग, म यहाँ भ्लग गर्दैछु। गाइज, मेरो भ्लग डामाडोल गराइदियो यसले, देख्नुभयो नि, यस्तो गर्छ। आइ, त्यस्तो नगर्न, यो मैले चार्जमा राख्दै कि जा। तैँले यहाँको यसरी स्टिकर हेर्नु न, यहाँ हेर्नु न, स्टिकरै उक्काइदिएछ। हेर्नु न बाबा, स्टिकरै उक्काइदिएछ यहाँको।
उकेको पहिलेदेखि।
बौला हो त्यो मान्छे, थाहा छ?
है गाइज, अनि तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु, जुन कि म बाबासँग पनि रियाक्सन लिन चाहन्छु। सो एकैछिन वेट है गाइज। अनि अहिलेको तपाईँहरूलाई थाहा छ कि नै, अहिलेको टाइममा चाहिँ अब एआईबाट जे पनि बनाउन मिल्छ त।
ओ, जान्दैन।
अनि आज चाहिँ म बाबा मम्मीलाई प्र्याङ्क गर्नेवाला छु एआईबाट चाहिँ, के भन्छ अरे, यहाँ एउटा फोटो गराएको छु मैले चाहिँ।
तैँले होइन के, बुच्ची।
थाहा त नि।
भिनाजुले हो।
I mean, Bhushan दाईले बनाइदिनु भएको थियो। अनि त्यो अस्ति नै बनाइदिनु भएको थियो। मैले चाहिँ गराउँछु गराउँछु भनेको थिएँ।
आन्टीको
अनि आज चाहिँ कस्तो दिमागमा याद आयो कि, त्यो भएर अनि म चाहिँ बाबा मम्मीलाई प्र्याङ्क गर्नेवाला छु। सो तपाईँहरूलाई पनि देखाउने छु। त्योभन्दा
हेरे नदे, मेरो फोटो रहेछ नि, खान्छस् माया भक्कु फेरि खातिनी। तेरो फोटोवाला हो, गर तँ।
उता ढोका लानु।
यहाँ हेर्नु है बाबा। राजेशको
मा त्यस्तो वाला फोटो दिएछ त गइस।
के अरे?
राजेशको बोयफ्रेन्ड। राजेशको बोयफ्रेन्ड हेर्नु न मम्मी, आउनु न यहाँ।
ए, क्यामेरामा त नदेखा मलाई यार, बेइज्जत हुन्छ मेरो।
गाइस, तर साँच्चै।
या, हुँदैन हेर, कसम म तेरो भ्लग।
नछोप्न। क्यामेरा छोपेपछि त के मजा भयो त नि। ल ल, देखाउँदिनँ गाइस। तर यो फोटो अस्ति बवाल थियो, अब देखाइनँ तपाईँहरूलाई, अब ठिकै छ अहिले।
ल, यो भिडियोमा 10K like आयो भने ल।
अनि सो अब मलाई चाहिँ बाबाले सधैँ सोधिरहनु हुन्थ्यो नि त, मेरो बोयफ्रेन्ड खै भनेर। अनि हेर्नु नि मेरो बोयफ्रेन्ड।
यो चाहिँ देखाइदिउँ मलाई।
गाइस, my boyfriend हेर्नु न, कस्तो राम्रो बोयफ्रेन्ड। को यो?
पर्चे, पर्छ्या, पर्छ्या। ओ, यो वाला नै मलाई।
छैन, त्यो त चिन्नु भयो?
यहाँ गाइस, रिस।
चिन्नु भएन? मेरो बोयफ्रेन्ड हो कि अब बिहा गर्ने हो।
ओए, पर्चे, पर्छ्या त म।
बनाउँदै नगर।
हेर्नु न म।
को हो र?
खोइको।
बिग फ्यान हो के, मोरे हत्ती गरेर भेट्न आएको।
के अरे?
बिग फ्यान रहेछ, मोरे हत्ती गरेको बिहा गर्छु भने।
फिल्म खाएको।
सो गाइस, मम्मीहरूलाई त प्र्याङ्क गरेको पनि मजा हुन्न कि। यो चाहिँ जस्ट एआईबाट थियो, एकदमै बवाल। यो राजेशले क्यामेरा क्यामेरा गर्यो, तेरो फोटो देखाइदिन्छु म, तेरो फोटो देखाइदिउँ। क्यामेरा किन राम्रोसँग गरिनस् त? सो गाइज, अनि जस्ट यो फोटोले चाहिँ प्र्याङ्क गर्नुपर्ने थियो। बाबाहरू चाहिँ प्र्याङ्क हुनु भएन, किनकि अहिलेको जमानामा एआई हो भन्ने थाहा, अनि त्यो भएर। अनि यो हेर्नु न कस्तो को मान्छे को मान्छे, एआईले यस्तो गराइदियो मेरो न्यू बोयफ्रेन्ड मेरो कहिलेको थियो र है, यस्तो फोटो आइदियो।
साँच्चै होला र फोन गर्ला फेरि।
भयो हुन्छ।
होइन, यो त एआईको हो कि साँच्चै होइन?
हेलो म्याम, मेरो भिडियो डिलिट गर्नु पर्यो भन्दै।
कसैको फोटो होला र होइन होला।
हुन पनि सक्छन् के थाहा।
गाइज, यो मैले गराएको चाहिँ होइन, यो चाहिँ भिनाजले गराइदिनु भएको।
हुन पनि सक्छ नि।
I mean एआईबाट हो यो, रियल चाहिँ होइन। कसैसँग म्याच होला नहोला त्यो त मलाई थाहा भएन, किनकि एआईले गराएको हो त्यो चाहिँ।
यता हेर्नु नि त, मेरोवाला हेर्नु है।
कस्तो लाग्यो राजेश?
यहाँ हेर्नु न मलाई।
यो वाला हेर्नु न अझ कस्तो क्युट छ।
ए त्यो झुकेर देखिन्छ।
देखिन्न
उकेमा देखियो, उके देखियो।
देखिन्न भनेर। अनि यो चाहिँ राजेशको हेर्नु न कस्तो राम्रो केटी भएको फोटो।
के छ त?
लक्ष्मीले त्यही फोटो राखे बर्थडेमा हालिदिन्छ भनेर।
हेरे हामी
अनि बर्थडेमा लक्ष्मीले हालिसकेपछि त अफकोर्स देखिहाल्छ।
हेर, यो भिडियो डिलिट गर्नु पर्यो, नभए तेरो युट्युब च्यानलमा म उस गरिदिन्छु।
यहाँनिर मेरो फोटो देखाउँछु। सो गाइज, यो फोटो यस्तो क्युट आयो नि, मेरो भाइको वालपेपरै म यहीँ राख्छु कि छट्टै छट्ट।
अब यति चल्ने उल्टिने गरेर बसेको जिन्दगी बिगाऱ्यो गरेर
अनि यहाँ अर्को हेर्नु है, अर्को यो चाहिँ राजेशको खै को हो रे कि, हेर्नु न, हेर्नु न, यहाँ हेर्नु न।
कसैले तान देखेँ क्या कति पालि हेर्नु हेर्नु भन्छ।
बाबालाई कस्तो लाग्यो फोटो? बवाल छ होइन राजेशको? राजेश जस्तो क्युट छ यो। सो गाइज, त्यही नि हो, बाबा मम्मीलाई प्र्याङ्क गरेको फेल भयो। कभी कभी बार होता है ऐसा कि, किनकि यो त एआईको उस हो नि त। अनि अहिले एआईको जमानामा जे पनि हुन्छ गाइज, किनकि सबै टाढा भएको मान्छे पनि नजिक बनाएर कनेक्ट गराइदिन्छ, जोडिदिन्छ।
यो चाहिँ ल्याइदियो, दिइहाल्छु दिइहाल्छु दिइहाल्छु।
एआईले धमाका गरिरहेको छ। सो तपाईँहरू पनि ट्राई गर्नु होला। मेरो चाहिँ भिनाजुले गरिदिनु भएको थियो, अस्ति नै गरेको यो चाहिँ। अनि बल्ल आज मौका जुरेको के गराम भनेर, किनकि सबैजना यहीँ भएपछि। अनि हाम्रो बाबाले सर्बत खाँदै हुनुहुन्छ, अनि हाम्रो मम्मीले चाहिँ यहीँ अब यो गुन्द्रुक होला, यो गुन्द्रुक चाहिँ एकदमै मनपर्छ मलाई, यस्तो महँगो बसाएको छ, यस्तो मिठो आयो नि आज चाहिँ।
महँगा बसाएको छ।
सो बाबाले चाहिँ यहीँ सितन खाँदै हुनुहुन्छ चट्ट लाएर। म त देखाइदिन्छु, मलाई त मतलबै छैन। बाबाले खानुहुन्छ भन्दा के को लाज हो त है बाबा? खानुहुन्छ भन्दा लाज हो त? होइन नि, होइन, यो त जस्ट भिटामिन हो।
कसैको बाउको चोरेर खाएको होइन।
यस यस यस, मेरै खाएको भन्नु न, मेरै खाएको भन्नु न, मेरो खाएको।
मेरो बाउको नि होइन, मेरै सम्पत्ति खाएको भने मेरो बाउको नि खाएको होइन।
सो गाइज, यो चाहिँ यता पल्टिरहेको छ। आज देख्नुभयो होला लड्कीवाला रूप कस्तो थियो भनेर। सो गाइज, त्यही नि, अब चाहिँ खानाहरू खान्छौँ अनि यताउति गर्छौँ। सो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सो अहिले भेटौँ।
सो गाइज, अनि this is the next day. हिजो चाहिँ अलिकति के भन्छ अरे भ्लग गराइसकेपछि चाहिँ एकछिन चार्ज थिएन नि त मोबाइलमा, अनि त्यो भएर चाहिँ मैले चार्जमा लगाएर त्यसपछि भ्लग गराइनँ, किनकि अलिकति मलाई मतलब त्यो पेटहरू दुखिरहेको थियो। अनि त्यो भएर चाहिँ मेरो दिमाग डाइभर्ट भयो अनि मैले भ्लगै गराइनँ। म यत्तिकै नै सुतेँ, त्यसपछि भ्लगै गराइनँ भनौँ न। भ्लग गराएको भए त तपाईँहरूले अफकोर्स देखिहाल्नुहुन्थ्यो। आज नेक्स्ट डे भइसक्यो, नेक्स्ट डे पनि बाहिर घाम चर्किसक्यो, किनकि दिउँसोको 1:10 भइसकेको छ टाइम चाहिँ। अनि आज चाहिँ अलिकति मलाई कस्तो के त्यो सन्चो नभएको भन्नाले त्यो टोटल्ली बिरामी भएको जस्तो चाहिँ होइन, तर कस्तो यो रुगाले चाहिँ अस्तिसम्म अलिकति ठिक भएको थियो, फेरि रुगाले त्यस्तै च्यापिरहेको छ। हुन त म अस्ति 3-4 दिन भयो अलिकति लगातार नुहाइरहेको थिएँ, त्यो भएर पनि होला। तर अब यस्तो गर्मी छ गाइस, कसले को चाहिँ नुहाउँदैन होला हौ यस्तो गर्मीको बेलामा। बाहिर घाम हेर्नु न त्यहाँ यस्तो छ, अनि को चाहिँ नुहाउँदैन होला हौ यो गर्मीमा। ननुहाएरै के भन्छ अरे त कोही पनि बस्दैन होला। अनि अस्ति 3 दिन लगातार नुहाइदिएको, त्यो भएर अलिकति मलाई रुगाले लास्टै बनाएको छ। लुगाले बिहानदेखिबाट अलिकति हिजो अस्तिको भन्दा चाहिँ अलिकति डिफ्रेन्टै गाह्रै बनाएको छ। अनि म यत्रो बेरसम्म खानासाना खाएर पल्टिरहेको थिएँ। अब घाम छ बाहिर पनि कहाँ निस्किनु र यस्तो गर्मीमा। हुन त यहीँ पनि यस्तै गर्मी छ। अनि यस्तो हुन्छ कि पानी खेलायो भने इनर्जी आए जस्तो हुन्छ, पानी खेलाएन भने इनर्जी लस भयो जस्तो हुन्छ कि। मलाई चाहिँ त्यस्तो हुन्छ गाइज। अब हजुरहरूलाई कस्तो हुन्छ के हुन्छ मलाई नो आइडिया। हुन त त्यस्तै हुन्छ होला सबैजनालाई। अब त्यही नै हो। अनि हिजोको बाबा मम्मीको प्र्याङ्क चाहिँ अब फेरि त्योमा अनर्थ केही पनि नसोच्नु होला, किनकि जस्तो मैले भनिहालेँ हाम्रो यो के भन्छ अरे केबाट भन्छ अरे, एआईबाट बनाएको थियो त्यो, किनकि अहिलेको जमानामा, अहिलेको टाइममा चाहिँ एआईबाट जे पनि बनाउन मिल्छ। त्यो तपाईँहरूले टिकटकबाट पनि देखिरहनु भएको छ होला। इभन अब त्यो के भन्छ अरे, भैँसीहरू त नाच्दैन होला, अनि त्यो काउलीहरू, बन्दाहरू त्यस्तोहरू पनि बोल्दैन होला। सबै एआईले बोल्ने गराएर कस्तो राम्रो कार्टुनहरू आएको छ त तपाईँहरूले पनि टिकटकतिर देखिहाल्नु भएको थियो होला। सो मैले बाबा र मम्मीलाई छोटो मिठो प्र्याङ्क गरेको थिएँ। प्र्याङ्क सक्सेस भएन, किनकि अब त्यस्तो मजाक प्र्याङ्क गरिरहेको छु, के के हुन्छ त नि, होइन? त्यो अलिकति सिरियसै छैन नि त त्यो प्र्याङ्क त। अब बाबा मम्मीलाई त्यो विश्वास नलाग्ने कुरा मैले देखाएँ, त्यो भएर पनि होला। सो त्यही नै हो, छोडिदिउँ अब यस्ता यस्ती कुरालाई चाहिँ। आजको प्र्याङ्क चाहिँ अलिकति बिग्रियो जस्तै भयो। सो गाइस, त्यही नै हो। अब प्र्याङ्क जस्तै भए पनि जे होस् रमाइलो भयो, धेरै नै हाँस्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यही नै हो। अब आजको भ्लग पनि म यतितिर इन्ड गर्न चाहेँ। अनि त्यहाँ टाइम हेर्नु न, किनकि 1:10, अघि 15 भइसकेको रहेछ। सो त्यही नै हो। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस। साँच्चै भन्नुपर्दा नबिर्सिनु होला, किनकि म छिटै नै 100K को टार्गेट नजिकै छु, धेरै टाढा छैन। सो सबैजनाले तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। यदि बिर्सिहाल्नुभयो भने पनि ओ मोटी दिदीले यो भन्नुभएको थियो भनेर सम्झेर चाहिँ सब्सक्राइब गरिदिनु होला। सो त्यही नै हो। Thanks for watching my video guys. Bye bye, love you, take care.